नेपालको वर्तमान राजनीतिक परिदृश्यमा सबैभन्दा शक्तिशाली, लोकप्रिय र अत्याधिक जनसमर्थन भएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। रासोपा यस्तो पार्टी हो जसको जन्म आजभन्दा 4 वर्ष अर्थात् 1460 दिन अघि मात्र भएको थियो। दशकौंदेखि कहलिएका र सङ्घर्षबाट निखारिएका राजनीतिक दलहरूले प्राप्त गर्न नसकेको जनसमर्थन र जनमत रासोपाले स्थापनाको 4 वर्ष नपुग्दै हासिल गरी देशको शासन सत्तामा एकलौटी राज गरिरहेको छ। छोटो समयमै रासोपालाई यो सत्तासम्म पुर्याउने मुख्य व्यक्ति हुन् पार्टी सभापति रवि लामिछाने, जसले 2079 साल असार 7 गते काठमाडौँको राष्ट्रिय सभागृहबाट रासोपाको जग बसालेका थिए। सञ्चारकर्मबाट सिधै राष्ट्रिय राजनीतिमा प्रवेश गरेका लामिछाने सम्भवतः नेपालको राजनीतिक इतिहासकै यस्ता पात्र हुन् जसले विभिन्न उतार चढावका बीच आफ्नो पार्टीलाई 4 वर्षमै देशको सबैभन्दा शक्तिशाली दल बनाए। सायद त्यसैले नै उनलाई अहिले नेपाली राजनीतिको कोहिनूरका रूपमा व्याख्या गरिँदैछ।
यो यात्राको सुरुवात योभन्दा कठिन हुनेछ। योभन्दा कठिन त्यो यात्राका लागि पनि तपाईँ मलाई र मेरो टिमलाई साथ दिनका लागि आउनुभएको छ भन्ने विश्वास लिएर म आज तपाईँहरू समक्ष सिधा कुरा गर्न गइरहेको छु। टेलिभिजनबाट होइन, यहाँबाट सम्पूर्ण देशका लागि। आज आम मान्छेका मुद्दाहरू एकातिर छन्, राजनीतिक दलको मुद्दा अर्कोतिर छ। आम मान्छेको पेट त खालीको खाली नै छ।
रवि लामिछाने जो कुनै समय आफ्नो पत्रकारिताबाटै हजारौं नेपाली जनताको मन मुटुमा बस्न सफल भएका थिए, उनी जनताको त्यो माया, समर्थन र विश्वासलाई राजनीतिमा परिणत गरी आफूलाई राष्ट्रिय राजनीतिमा स्थापित गर्न चाहन्थे, जसका लागि उनले नेपाली काङ्ग्रेसको ढोका समेत ढकढक्याएका थिए। तर पार्टीभित्र आफ्नो स्वार्थ अनुकूलको स्थान र भूमिका नपाउने निश्चित भएपछि उनी एक्लै पार्टी खोल्ने निर्णयमा पुगे। सीमित व्यक्तिको सहयोग र पत्रकारिताबाट कमाएको जनसमर्थनका भरमा लामिछानेले वैकल्पिक राजनीतिक शक्तिका रूपमा रासोपाको स्थापना गरे। स्थापना लगत्तै स्वर्णिम वाग्ले, मनिष झा जस्ता नेताहरूलाई भित्र्याएर उनले परम्परागत दलहरूसँग शक्ति सङ्घर्ष सुरु गरे। जुन दिनदेखि रासोपाको जन्म भयो सोही दिनदेखि दशकौंदेखि सत्ता र शक्तिमा रहँदै आएका काङ्ग्रेस एमाले जस्ता दलहरूको ओह्रालो यात्रा पनि सुरु भयो, जसको परिणामस्वरूप स्थापनाको 6 महिना नपुग्दै प्रतिनिधि सभा निर्वाचनमा होमिएको पार्टीले 21 सिटसहित देशको चौथो ठूलो दल बन्ने सफलता पायो। यति मात्र नभएर पहिलो पटक संसद छिरेका लामिछाने सिधै उपप्रधान तथा गृहमन्त्री समेत बने। तर नागरिकता विवादमा सर्वोच्च अदालतको आदेशले उनको मन्त्री र सांसद पद निलम्बित भएपछि उनको राजनीतिक यात्रामा केही समयका लागि ब्रेक लाग्यो।
नचलाउनु मलाई, please leave me alone, let me work, छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न। इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन, एउटा कुनै पनि भुसनाले ढालिदिन्छ मलाई। मसँग केही चिज छ भने त्यो इमान हो, तपाईँले नदेखे पनि त्यति एउटा इमानको बलमा म अगाडि बढेको छु।
नागरिकता पुनः प्राप्त गरेपछि उपनिर्वाचन मार्फत भारी मतसहित चितवन 2बाट फेरि दोस्रो पटक संसद प्रवेश गरेका लामिछाने पुनः उपप्रधान तथा गृहमन्त्री बने। तर सहकारी ठगी प्रकरणमा मुछिएपछि उनले गृहमन्त्री र सांसद पद गुमाए। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा समेत परेपछि लामिछानेको राजनीतिक यात्रा र स्पिरिट अदालतका ढोका ढोकामा सीमित हुन पुग्यो। यद्यपि हिरासत र अदालतको त्यो चक्कर काट्नुपर्ने लामिछानेको बाध्यताले रासोपालाई जनस्तरबाटै थप मजबुत बनाउँदै लग्यो। विभिन्न मुद्दा खेपिरहेका लामिछानेले लामो समय नक्खु कारागारबाटै पार्टीको हौसला बढाइरहे र जनतालाई आशा भरोसा दिलाइरहे। लामिछानेको जेल यात्रा र पुराना दलहरूको सत्ता लिप्साले नेपाली जनतालाई रासोपाप्रति थप आकर्षित गर्यो। रासोपाभित्रको यो उतार चढावका बीच भएको जेनजी आन्दोलनले पार्टीको राजनीतिक यात्रालाई सिधै शिखरमा पुर्याइदियो। लामिछानेले बसालेको वैकल्पिक शक्तिको जगमा नवयुवाका ढुकढुकी मानिएका बालेन्द्र शाहको इन्ट्रीले रासोपाको लहरलाई थप तीव्र बनायो। पुराना दलहरूको सत्ता राजनीतिबाट आजित युवाले फुकेको विद्रोहको बिगुल र रासोपालाई प्राप्त जनअनुमोदनले नै यसलाई सबैभन्दा शक्तिशाली दल बनाइदियो। 4 वर्षअघि लामिछानेले देखेको सपनालाई नेपाली जनताले ऐतिहासिक मतबाट अनुमोदन गरिसकेका छन्। यदि लामिछानेले पार्टी खोल्ने अठोट नगरेको, पुराना दलका जनहित विपरीतका कदममा औँला नउठाएको र जेनजी आन्दोलनको म्यान्डेटलाई आत्मसात गर्दै बालेनलाई प्रधानमन्त्री बनाउने निर्णय नगरेको भए आज रासोपाले यो ऐतिहासिक सफलता पाउने थिएन। फलत रवि लामिछाने केवल एउटा पार्टीका सभापति मात्र होइनन्, उनी दुई तिहाई सरकार र ऐतिहासिक जनमतको मेरुदण्डका रूपमा उभिएका छन्। छोटो समयमै नेपाली राजनीतिको मूलधारमा आफूलाई र आफ्नो पार्टीलाई स्थापित गर्न सफल लामिछानेको यो उदयले परम्परागत राजनीतिको जग हल्लाइदिएको छ। तथापि प्राप्त सफलतालाई जोगाइराख्नु र जनताको भरोसालाई शासन सत्ताको माध्यमबाट व्यवहारमा उतार्नु नै अबको मुख्य चुनौती हो। लामिछाने र रासोपाको यो राजनीतिक स्थायित्व र भविष्यको अग्नि परीक्षा अबका दिनहरूमा हुने कार्यसम्पादन र जनताप्रतिको इमान्दारीले नै निर्धारण गर्नेछ। यसका लागि अब समय नै यसको सर्वश्रेष्ठ निर्णायक हुने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।